Hello everyone, welcome back to my YouTube channel. This is Beauty from Butwal. र लङ टाइम पछि म फेरि नयाँ भ्लग स्टार्ट गरेको छु। सो आज चाहिँ December 1 and it's my birthday guys. म बिहानै उठेर नुहाएर अब मन्दिर जान लागेको। सो आज मेरो बर्थडेमा के के हुन्छ, सो बर्थडेको भ्लगमा राख्दै जानेछु। सो अहिले चाहिँ म सिद्ध बाबा जान लागेको गाइस। अब बर्थडेमा के के हुन्छ गाइस, अब आजको म पुरा बर्थडे भ्लग गर्नेछु। अब साथीहरूको कहिले विस त हिजो रातिदेखिबाट नै आइरहेको छ, 12 बजीदेखि नै। I'm so blessed कि मेरो साथीहरू छ मलाई माया गर्ने, अनि उनीहरूले चाहिँ एकदम राम्रो राम्रो विस गरेको छ। सो जसले मलाई बर्थडे विस गर्नुभयो त्यसको लागि चाहिँ thank you so much म यही भिडियोबाट नै भन्न चाहन्छु। अब चिसो पनि सुरु भइसकेको छ। नेपालीमा चाहिँ मङ्सिर 15 गते अनि इङ्ग्लिसमा चाहिँ December 1। I'm a December girl. आज चाहिँ मेरो बर्थडे हो। हेरौँ अब यो बर्थडेदेखि चाहिँ के के कुराहरू हुन्छ मेरो लाइफमा। सो अहिले चाहिँ म सिद्ध बाबा जान लागेको गाइस। त्यही नै हो। हेर्नु कस्तो चिसो चिसो छ। म नुहाएर मन्दिर जाँदैछु। This is my attire. अनि के के हुन्छ आज म दिनभरिको भ्लग गर्नेछु। So guys, so don't forget to like, share, comment and subscribe to my channel guys. बिहानै उठेर हेर्नु न, मम्मीले टिका लगाइदिनु भयो थोरै, अनि यस्तो बाङ्गे लगाइदिनु भएछ। अनि मेरो बर्थडे विस चाहिँ हिजो रातिदेखि नै आइरह। सो I'm blessed कि मसँग एकदमै मेरो प्यारो मान्छेहरू छ मेरो लाइफमा, मम्मी पापा फ्यामिली साथीहरू, एकदम मनको एकदम प्यारो प्यारो मान्छेहरू मेरो लाइफमा छ। सो अनि बर्थडे विस पनि हिजैदेखिबाट भइरहेको छ गाइस। हिजो रातिदेखि त मलाई एकदम मनपर्छ कि मेरो बर्थडे चाहिँ। सो अब चाहिँ मैले फुल लिइसकेँ मन्दिरमा पूजाको लागि। यो चाहिँ माला हो भगवान्को लागि। अनि पूजा गरेर भ्याइसकेपछि अनि फेरि म स्कुल, ब्याक टु स्कुल जानुपर्छ। त्यही भएर एकदम टाइम छोटो छ, छिटो छिटो स्कुल गएर फेरि साथीहरूसँग नै टाइम स्पेन्ड गर्नुपर्छ। सो यो चाहिँ हाम्रो बुटवलको ट्राफिक जोन है गाइस। अनि I miss you सानो भाइ बहिनी, किन भन्दा अरू टाइममा सधैँ मलाई मन्दिर भाइले लगेर जान्थ्यो, बहिनी हुन्थ्यो। आज म एक्लै छु। सो कता कता मिस पनि गरिरहेको छु, नराम्रो पनि लागिरह, तर केही छैन, म एक्लै जान्छु आज। सो सिद्ध बाबा आउन लागिसक्यो गाइस। म चाहिँ अटोमा छु। लास्टै बेसी चिसो छ हो यतातिर, हावाले पुरा हावाले हानिरह। अनि त्यही हो गाइस, अरू बेला म सधैँ यहाँ बिहान बिहान मर्निङ वाक गर्न आउँथेँ, त्यो बेला त्यस्तो फिल हुन्थेन, तर आज चाहिँ बेसी चिसो भइरहेको गाइस, ओभर बेसी। ल दाइ, thank you so much है हजुरलाई। ल म चाहिँ आइसकेँ गाइस। फुलको माला यहाँ छ। अब चाहिँ म आन्टीकोमा, म सधैँ लिन जान्छु आन्टीकोमा, अनि आन्टीकोबाट प्रसादहरू लिन्छु अनि फुलहरू लिएर म पूजा गर्छु अनि पूजा गरेर फर्किहाल्छु गाइस है। यो बाटो पाल्पा जान्छ, पोखरा जान्छ। सो यता बुटवल बस्नेलाई त थाहा छ गाइस, कस्तो राम्रो डाँडा काँडाहरू छ यहाँ चाहिँ। अनि यही हो गाइस, अब भिडभाड पनि छ होला। अब आन्टीसँग प्रसादहरू लगेर जान्छु गाइस। नमस्ते आमा, सन्चै हुनुहुन्छ? खै त आन्टी, खै त?
आन्टी आज काम छ, भात।
मलाई दिनु न। सबै छ नि यसमा?
सबै छ।
टिकाहरू सबै?
सबै हुन्छ।
कति भयो? दुध राखिदिनु न थोरै।
हजुर। लानु लैजानु न, हेरिरहनु।
नरिवल पनि छ है?
सबै हुन्छ।
कति कति भयो आमा?
तपाईँ दुध लानुहुन्छ?
अँ, मलाई त दुध चाहिन्छ।
सोमबार नि है, नानीहरूलाई पनि दुध चाहियो नि।
हजुर। ल कति दिन पर्यो?
तपाईँको 220 रुपियाँ।
220?
पैसा दिनुभयो तपाईँ।
लाउनु त, पकाउनु त पैसा। 200 लाउनु, 220। ए ल, आज आउनु न त्यसो भए आन्टी।
आज चाहिँ कार्यक्रम छ।
ए अँ हजुर।
270 भयो।
अब दुध चाहिँ कसरी लाने हो?
500 दिएँ होइन मैले?
मैले चप्पल हेरिराखेँ ल, यहाँ भित्रपट्टि राख्छु।
हुन्छ।
बाँदरहरू कतिको छ फेरि?
बाँदर त आज टन्नै खाएर आधा घन्टा अगाएको छ।
ल गाइस, म चाहिँ अब पुरा मन्दिर, हाम्रो सिद्ध बाबा मन्दिर जान लागिसकेँ। यहाँ चाहिँ सिद्ध बाबा मन्दिर हो गाइस है। यहाँ चाहिँ मेरो प्रसादहरू छ। बाटो अलि राम्रोसँग काट्नुपर्छ। ल गाइस, बस यही नै हो गाइस। आज चाहिँ म अब मन्दिर जान्छु, पूजा गर्छु अनि ओम नमः शिवाय। ल जय भोलेनाथ। अङ्कल मिठाई पाउँछ? लड्डुहरू छ? नमस्ते। आज सन्चै छ, आज मेरो बर्थडे हो नि त।
सन्चै हुनुहुन्छ? ह्याप्पी बर्थडे।
ल thank you दाइ।
सधैँ यस्तै खुसी देख्न पाऊँ तपाईँलाई।
ल thank you दाइ। कसरी छ लड्डु?
900 रुपियाँ।
आधी किलो राखिदिनु न लड्डु मात्रै है। ल सिद्ध बाबाको तल्लोपट्टि हाम्रो यहाँ ठ्याक्कै सिद्ध बाबा मिष्टान भण्डार है दाइ, सिद्ध बाबा मिष्टान भण्डार। यहाँबाट लड्डु लगेर मन्दिर जानु पऱ्यो गाइस। त्यही त्यो दिने हो फेरि।
यहाँ होइन,
आज त ताजै छ नि लड्डु, आजै बनाएको होला के अरे मन्दिरमा।
म आज होइन बनाएको त हिजो तपाईँलाई किन फुर्ती लाउनु, तर बासी भन्न मिल्दैन।
हजुर
अझ एक दिन भएको छैन कि।
हिजो बनाएर है। हस्।
हिजो साँझ आएको थियो त, छँदैछ।
कतिको भिडभाड छ? भिडभाड त छैन होला माथि।
होइन।
यो दुध पनि बरु एउटा सानो प्लास्टिकमा यसो बाँधिदिनु न मलाई, पक्यो भने
हेलो।
यो पैसा त्यहाँ छ है।
यसलाई झोला हाल्नु।
होइन त्यसमा नबाँधिदिनु, सानो एउटा कुनै प्लास्टिक छ त्यसमा बाँधिदिनु न, अनि यसैमा हाल्न सजिलो हुन्छ क्या मलाई एकैचोटि चाहिँ। हो त्यो गरेर ठ्याक्क रबर लगाइदिए पनि भइहाल्यो, खस्यो भने त्यसैमा हुन्छ नि त होइन।
हो नि, हो नि, हो नि।
अलिक बादर लखन पऱ्यो भने त झ्याउ हुन्छ फेरि। जुगाड यो चाहिँ
यसैमा राखेर
रबर लगाइदिने अनि यस्तो छ गाइस।
त्यो पनि गाउँै खोलिन्छ नि त।
अनि भोगालले ल्याएको भोगालले चढ्छ नि होइन।
बस।
ल thank you so much.
चढाउनुलाई खुल्ला पैसा ल्याउनु भयो।
छैन त्यहीबाट गराइदिनु न।
1 2 3 4 5।
ल thank you so much. ल गाइस म चाहिँ अब मन्दिर गएँ है। म चाहिँ यता छु गाइस, यहाँ सामानहरू छ मेरो पूजाको। ल गाइस अब मन्दिर पनि चढ्नु पऱ्यो। I hope कि भोलेनाथ प्लिज भगवान् यहाँ चाहिँ हनुमानजी चाहिँ नआइदिनुहोस् है। अनि मलाई अहिले गाह्रो हुन्छ नि त, म एक्लै छु। अरू टाइममा सधैँ मलाई भाइ, आज चाहिँ कस्तो भाइ र बहिनी मिस भयो कि मलाई। I miss you मेरो सानो भाइ अनि मेरो कान्छो बहिनी। किन भन्दाखेरि सधैँ मलाई मन्दिरमा बर्थडेको बेला चाहिँ भाइ लिन लगेर आएर भाइले लिएर अनि पूजा गरिन्थ्यो नि त, दुई भाइना सधैँ आउँथ्यो। So I miss you so much भाइ। आयो तिमी पनि छिट्टै खुसी हुनु, तिम्रो पनि राम्रो होस् लाइफमा, त्यही हो। अनि thank you so much मेरो मम्मी पापा अनि गडलाई यति राम्रो संसारमा मलाई जन्म दिनुभएकोमा। अनि I am so blessed. अनि thank you so much everyone, जो जसले मलाई लाइक गर्नुहुन्छ, जो जसले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै thank you so much. Hate गर्नेलाई पनि thank you so much, किन भन्दा उनीहरूको हेटकै कारणले त म आज यहाँसम्म छु होइन। मैले आफ्नो लागि आफै मिहिनेत गरिरहेको छु। कमसेकम मेरो लाइफमा म आफू जुन ठाउँमा छु नि त्यसको लागि चाहिँ I am also proud के माइसेल्फ होइन। कति कुराहरू पार गरेर यहाँसम्म आएको छु नि त। त्यो डाँडा हेर्नु न कस्तो राम्रो देखिएको है, एकदम राम्रो देखिरह। अब यो गाइस भ्लग बनाउँदा बनाउँदा फेरि लेट हुन्छ कि, फेरि स्कुल पनि जानु पर्यो। यस्तै छ गाइस होइन, लाइफमा जे जस्तो भए पनि दुःख चाहिँ गर्न छोड्नु हुँदैन, स्ट्रगल चाहिँ बेसी गर्नुपर्छ। I hope एक दिन चाहिँ भगवान्ले पुकारेर सुन्नुहुन्छ, मेरो लाइफ पनि राम्रो हुनेछ, म पनि ह्याप्पी हुनेछु, ह्याप्पी छु। Thank you so much guys. ल सिद्ध बाबा पनि पुग्न आँटिसक्यो। म चाहिँ सधैँ सिद्ध बाबा आउँछु बर्थडेको टाइममा, अरू बेला नि आउँछु। मेरो हिलिङ ठाउँ नै यो। ल जय भोलेनाथ, ओम नमः शिवाय। गाइस ए हाम्रो सिद्ध बाबा, प्यारो सिद्ध बाबा। ल गाइस गर्दाखेरि चाहिँ।
ओम शान्ति कर्म सर्वत्र तथा दोषविनाशने। ओम श्री सत्य लक्ष्मी नमो राधे भाषे नक्षत्राणि लोकमष्टु नमो नमः सर्वलोकमहाण मन्त्रा सबला सन्तु गुणा सन्तु मनोमाहिरा विष्णुपादकं पीत्वा पुनर्गर्भनपि।
नमस्ते गर्यो भगवान्।
बहिनी, म सिद्ध बाबा छु, अहिले कुरा गर्छु है तँलाई।
घर लानुपर्छ है, यहीँ राखिदिउँ।
हस् हस् गुरु, त्यही राख। हस्, टिका पनि राखिदिनु गुरु।
टिका पनि राखिदिउँ।
हजुर। ल गाइस, म चाहिँ पूजा पनि गरेर भ्याइसकेँ हो। अब घर जाने हो, फेरि ड्युटी पनि छ मेरो। सो आज चाहिँ मेरो पूजा भइसक्यो। आज म चाहिँ अहिले सिद्ध बाबा छु। ल, thank you so much हजुरलाई नै भयो। अनि अब चाहिँ म जान लाग्यो। ल ए यो गाइस, सानो सानो प्याप्या गर्ने होला मेरो बर्थडेमा गाइस। यो सिद्ध बाबा त भइसक्यो हो। यही नै हो गाइस, आज चाहिँ म पूजा गरेर भ्याइसकेँ। कस्तो एकदम ब्लेस लाग्छ कि पूजा गरेपछि आफूलाई आनन्द शान्त लाग्छ मन चाहिँ। अनि मलाई बहिनीले कल गरेको थियो, अनि मैले रिसिभ गर्न पाएको थिएन नि त पूजा गरेको टाइममा, त्यही भएर सो बहिनीलाई म कल गर्दैछु। अब स्कुल पनि जाने टाइम हुन्छ गाइस, अनि स्कुलमा पनि मेरो ड्युटी छ। अनि सबैजना thank you so much. अनि एकदम खुसी लागिरह आज चाहिँ, खुसी हुन पनि पर्छ गाइस होइन, लाइफमा अप्स एन्ड डाउन्स आए पनि। सो यही नै हो। अनि चाहिँ म चाहिँ अहिले बहिनीसँग कुरा गर्दैछु। बहिनीले फोन गरेर, बिजु हेलो।
हेलो हेलो,
हो।
के छ?
ठिक छ।
कस्तो छ आज बर्थडे गर्लको अवस्था?
ठिकै छ, म एक्लै छु, तिमीहरू छैनौ, मिस you.
पुलुले ल्यायो कपडा ल्यायो तँलाई?
अँ दियो, thank you so much for गिफ्टको लागि।
ए अँ, हातदेखि लाउने हो फेरि के हो?
अब खै के हुन्छ, ह्याप्पी बर्थडे भन्दैनस्?
कसलाई?
मलाई।
ल अघिदेखि भन भनेको त।
फेरि भन्।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear sister.
यस्तो छ।
Happy birthday to you.
टुडुङ।
May God bless you.
ओहो,
ल
ल thank you so much. अब म चाहिँ घर जान लागेको। अँ म घर गएर कल गर्छु नि। ल ल ल, राम्रोसँग बस। Thank you, thank you. ल bye bye, miss you, bye bye, love you.
ल ल, लभ you.
ल ल ल।
ल दिदी, ल बाई बाई।
ल बाई बाई। ल गाइज, यस्तो छ है अवस्था। हुन त बहिनीले मलाई अघि नै भनिसकेको, तर पनि फेरि मैले त्यो क्लिक गर्न पाएन नि त, अनि त्यही भएर मैले फेरि त्यसलाई कल गरेँ, कल गरेर त्यसलाई भन्न भनेको। I am so blessed, मेरो बहिनी भाइहरू, मेरो फ्यामिली मेरो लाइफमा एकदम I am so blessed. अनि मेरो प्यारो मान्छेहरू मेरो लाइफमा छन्। सो आज चाहिँ मेरो बर्थडेमा म मन्दिर पनि आएर पूजा गरिसकेँ। अब चाहिँ घर जाने हो गाइज, त्यही हो। आज म एक्लै भएँ। I miss you सानो भाइ धेरै। अब म जानु लाग्यो गाइज। फोन गरिरहेको छु, फोन रिसिभ हुँदैन हो। एकदम खुसी लाग्छ कि मलाई मेरो बर्थडेको टाइम चाहिँ। खै किन किन एजले एक वर्ष बुढो भए पनि होइन, तर मलाई चाहिँ मेरो बर्थडे आउँदा मलाई छुट्टै एउटा छुट्टै उमङ्ग उत्साह लाग्छ होइन। अनि सँगसँगै मलाई त्यो विसहरू अनि मोबाइलभरि के त्यो नोटिफिकेसन हेर्नु न गाइस, कति धेरै यहाँ हेर्नु त, नोटिफिकेसनहरू कति धेरै छ, ब्याङ्कदेखि लिएर सबै के। यो नोटिफिकेसन चाहिँ I like के नोटिफिकेसन, मिस कल पनि कति धेरै आइरह, कल म्यासेज। अनि अनलाइनमा पनि त्यस्तै छ, सोसल साइटमा, यो टिकटकमा, फेसबुकमा, इन्स्टामा, अनि पर्सनल नम्बरमा, अनि म्यासेजहरू अनि कलहरू आइरहेको छ। So thank you so much everyone, तपाईँहरू सबैले मेरो बर्थडे विस गर्नुभएकोमा। अनि I'm so blessed, thank you. यस्तै गरी माया गरिदिइरहनु होला। फेरि डिसेम्बर 2 मा आउँछ यो भिडियो चाहिँ। अब मेरो साथीहरूले के के सरप्राइज गर्छ त्यो त I don't know, मलाई पनि थाहा छैन हो। मेरो लाइफमा अहिले त्यस्तो धेरै साथीहरू छैन, एक दुईजना मात्रै साथीहरू छ जुन चाहिँ मेरो लाइफको एकदम स्पेसल साथीहरू छ, जसले चाहिँ मलाई एकदम राम्रो ट्रिट गर्छ। यो अब नराम्रो फिल चाहिँ हुँदैन कि उनीहरूको साइडबाट चाहिँ त्यस्तो नराम्रो फिल, मलाई नराम्रो ट्रिट चाहिँ कहिले पनि गरेको छैन। सो यो चाहिँ एकदमै ह्याप्पीको कुरा हो। पहिला चाहिँ मेरो लाइफमा धेरै साथीहरू हुन्थ्यो, तर एकदम त्यस्तै टाइपको। अहिले चाहिँ यस्तै हो गाइज। अब हेर्नु न, सबैजना मन्दिर पूजा गरेर फर्किसक्नु भएछ, कस्तो राम्रो भ्यू देखेछ। अनि थोरै साथीहरू छ मेरो लाइफमा, तर एकदम स्पेसल, एकदम माया गर्ने, सपोर्टिङ अनि केयरिङ हो। अनि म एकदम बच्चा बच्ची जस्तो टाइपको बिहेभियर छ नि त मेरो, अनि मलाई मजाले झेलिदिन्छ कि, अनि त्यो चिजहरू चाहिँ एकदमै राम्रो लाग्छ। Thank you Aisa, thank you Dudu, अनि त्यसपछि thank you भाइ बहिना, मेरो फ्यामिली सबैलाई। अनि मेरो स्टुडेन्ट्स, यो त मैले बिर्सनै हुँदैन, मेरो स्टुडेन्टहरूले चाहिँ मलाई एकदमै धेरै माया गर्छ अनि मलाई एकदमै धेरै राम्रो मान्छ। सो यही हो गाइस, अब म पूजा पनि गरेर भ्याइसकेँ, मम्मीहरूलाई प्रसाद लग्दैछु। यहाँ चाहिँ मम्मीको लागि पनि हो। अनि thank you so much mummy papa, जसले चाहिँ मलाई धेरै जन्माउनु भयो, मेरो हरेक कुरालाई सपोर्ट गर्नुभयो। I am so blessed and thank you so much. अनि thank you for everything भन्न चाहन्छु, मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। अनि म बिस्तारै एक दिन म तपाईँहरूलाई प्राउड गराउने छु कि चाहिँ म यस्तो मिहिनेत गरेर, म यस्तो स्ट्रगल भएर चाहिँ तपाईँहरूलाई फिल हुन्छ कि ओह मेरो छोरीले चाहिँ यस्तो गर्यो है भनेर। अहिले पनि मिहिनेत गरिरहेको छु। सो एक दिन चाहिँ म अवश्य सक्सेस हुनेछु। यो चाहिँ मलाई एकदम आफूले आफूलाई प्रमिस भयो कि म चाहिँ एउटा राम्रो राम्रो ठाउँमा पुग्नेछु अनि एकदम मिहिनेत भएर म एउटा राम्रो मान्छे बन्नेछु। So thank you so much. अनि स्टुडेन्टलाई एकदम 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 धेरै thank you so much, किनभने मेरो स्टुडेन्टले गर्दा नै म यहाँसम्म छु कि गाइज है। स्टुडेन्टले मलाई यति धेरै माया गर्छ अनि यति धेरै केयर गर्छ स्टुडेन्टहरूले सबै। मेरो ब्युटी मिसको स्टुडेन्ट भनेपछि म आफूलाई नै प्राउड फिल लाग्छ क्या। स्टुडेन्टले मलाई एकदम धेरै माया, care. Thank you so much everyone, my lovely students. अनि पहिलाको स्टुडेन्ट्स पनि अनि अहिलेको पनि, रिसेन्टली पनि सबैलाई I miss you, thank you so much भन्न चाहन्छु। भ्लगबाट मैले तिमीहरूलाई धेरै सम्झेको छु। अब पहिलाको स्टुडेन्टहरू कतिजना स्टुडेन्टले त बिहा पनि गरिसक्यो, अनि अब कतिजनाले गर्दैछ, कोही पढ्दैछ, कोही लाइफमा अगाडि बढ्दैछ। उनीहरूलाई पनि मेरो साइडबाट एकदमै धेरै ब्लेसिङ दिन चाहन्छु, एकदम राम्रो होस् लाइफ भन्न चाहन्छु। सो यही नै हो गाइस, म पूजा गरेर भ्याइसकेँ, हेर्नु न यस्तो देख्दैछु। अब म जानु लाग्यो, किनभने अब कति बज्यो गाइस, 8:54 भइसक्यो। अब म जानुपर्छ, लेट हुन्छ। सो म चाहिँ जान्छु गाइस। यस्तै हो लाइफ होइन, रमाइलो हुन्छ। तर मलाई चाहिँ मेरो बर्थडे टाइम एकदमै राम्रो लाग्छ, स्पेसल लाग्छ, किनभने त जाडोको महिना पनि हो नि त डिसेम्बर, अनि I love winter season के हो। अनि त्यसैमाथि मेरो birthday, wow, thank you so much. यस्तो छ गाइस यतातिर चाहिँ मन्दिरहरू। अनि यो चाहिँ हाम्रो बुटवलको सिद्ध बाबा हो, यहाँ चाहिँ सिद्ध बाबा मन्दिर हो गाइस। यही हो। ल अब चाहिँ अरू के के प्लानहरू हुन्छ, अब साथीहरूले के के गर्छ त्यो I don't know. अब पछि म यो भ्लगमा जोड्दै जानेछु। म चाहिँ आज यति नै गरेँ। म सधैँ मन्दिरमा आएर पूजा गर्छु कि बर्थडेमा, मलाई राम्रो लाग्छ। अब म निस्केको है गाइस, फेरि लेट हुन्छ। अब भाइ छैन, भाइ भए त बाइकमा जानुहुन्थ्यो सर 2-3 मिनटमै, फेरि अब अटोमा जानुपर्छ। So hello hello hello, thank you so much. मेरो स्टुडेन्टले कल गरिरह।
कति डाल्नु भयो?
के भन्छ? पैसा दिइसकेँ नि मैले होइन?
हजुर।
What is this? भयो नि है सबै। हस्, thank you so much. ल thank you aunty, हजुरलाई पनि। ओहो, ह्याप्पी बर्थडे ब्युटी मिस गऱ्यो। ओ thank you, thank you, thank you Ahana, thank you so much. Oh cake cutting time good. मलाई स्क्रिन सेयर गरेर पठाउ न। Special message, dear beauty miss, you are our teacher, friend, secret keeper and joy bringer. Make your birthday be full of laughter, music, cake, candles, emoji and all of fun memes so we can send. Oh God, thank you so much. Oh, bus. Thank you so much Ahana. अब म स्कुल आउने अहिले 10 बजे ड्युटी छ नि त मेरो त्यहाँ आज इक्जाममा, अनि म आउँछु अहिले। हस्, अनि भेटौँला। बर्थडे मिठाई खाउँला, मिठाई ल, बर्थडे मिठाई खाउँला। ल बाई, फर्किँदैछु म मन्दिरबाट। ए हो र, ए ल ल ल, त्यसो अहिले कुरा गरौँला, भेटौँला अहिले दिउँसो दिउँसो कता हुन्छ न। म भोलि तिमीहरूलाई म भोलि मिठाई ल्याइदिन्छु 9 क्लासकोलाई ल।
ल ल, बाई बाई। यस्तो छ कि मेरो बच्चाहरू यस्तो छ कि त्यो सम्झिँदा नि एकदम ब्लेस लाग्छ क्या। बिचरा उसको इक्जाम छ हो, अनि भोलि अब इक्जाम चलिरहेको नि त, आज 9 क्लासको अब इक्जाम छैन, त्यही पनि उनीहरूले मेरो लागि त्यति स्पेसल गर्छ क्या। अब इक्जाम नभएकोलाई नि फोन गरेर बर्थडे विस गरेर होइन, अनि कस्तो ब्लेस लाग्छ नि त, एकदम खुसी लाग्छ मलाई। मलाई सानो सानो कुराले खुसी हुन्छ, मलाई सानो सानो कुराले चाहिँ मन दुख्छ पनि होइन। तर मेरो स्टुडेन्टहरू यस्तो स्टुडेन्टहरू छ कि जसले चाहिँ मलाई त्यो डाउन हुनै दिँदैन के। त्यो चाहिँ मलाई एकदम, त्यो गाडी गयो नि गाइस भर्खरै, त्यो काठमाडौँबाट घुम्न आएको गाडी रहेछ के हो। मेरो बर्थडेमा चाहिँ कस्तो मजाले फोटो भिडियो खिचिदिएको, अनि कस्तो खुसी लाग्छ कि मेरो स्टुडेन्टहरूले मलाई होइन त्यति धेरै सपोर्ट गर्छ, केयर गर्छ, अनि I'm so lucky होइन, एकदम धेरै लकी कि आफूले आफूलाई चाहिँ म एकदम धेरै लक्की फिल गर्छु। किन भन्दाखेरि मलाई त्यो डाउन हुनै दिँदैन क्या मेरो मान्छेहरूले, बुझ्यो नि गाइस। जसले मलाई नराम्रो गर्न खोज्छ नि, जसले पनि मलाई अब मन दुखाउन खोज्छ, जसले पनि मलाई एकदम डाउन गराउन खोज्छ, तर मलाई चाहिँ डाउन हुनै दिँदैन कि मेरो स्टुडेन्टहरूले, मेरो मान्छेहरूले। यो चाहिँ मेरो पावर पनि भन्छु, अनि मेरो स्टुडेन्टहरूको पावर, मेरो मान्छेहरूको पावर पनि लाग्छ क्या मलाई होइन। यताबाट जान्छु गाइस, यहाँ चाहिँ एकदम गाडीहरू आइरहन्छ कि, यहाँ पाल्पा पोखराको टिप्परहरू चल्छ मजाले। म चाहिँ यता, यहाँ चाहिँ कस्तो राम्रो मौसम छ, म चाहिँ यो बाटो हिँड्छु। अहिले चाहिँ यस्तो राम्रो बाटो बनाएको छ, अनि यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ हो। गाडीले गर्दाखेरि, गाडीको साउन्डले राम्रोसँग म बोलेको केही सुन्नेको छैन होला होइन। मेरो बर्थडेमा बिचरा इक्जामको टाइममा पनि उनीहरूले मेरो लागि स्पेसल फिल गराउँछ। अब कतिजनाले फोन गर्छ हो, अब नम्बरमा, कलमा, अब बच्चा बच्चाहरूको इक्जाम छ, अब इक्जामको बेला मोबाइल चलाउन पनि पाइँदैन, तर पनि उनीहरूले मेरो लागि स्पेसल गराएरै छोड्छ क्या। अनि त्यसको लागि चाहिँ I'm so blessed, अनि एकदम लक्की फिल हुन्छ। मलाई त्यस्तो रुनै दिँदैन कि, मलाई रुनै मलाई त डाउन गराउनै दिँदैन उनीहरू। मेरो यस्तो सेक्रेट किपरहरू पनि हो उनीहरू चाहिँ होइन। म पनि उनीहरूको हो होइन, म मात्रै होइन, उनीहरू पनि हो। हेर्नु न गाइस, कस्तो घर गएर फेरि राम्री हुनुपर्छ आज। अनि यस्तो छ कि अब साथी भयो, अहिले चाहिँ मेरो लाइफमा कस्तो छ भन्दाखेरि पहिला चाहिँ म एकदमै धेरै साथीहरूको लागि मरिहत्ते गर्ने मान्छे हो होइन। अनि जसलाई मैले माया गर्थेँ उनीहरूको लागि चाहिँ म एकदम धेरै बेसी मरिहत्ते हुन्थेँ, अनि एकदम धेरै ख्याल पनि गर्थेँ। तर उनीहरूले चाहिँ को साइडबाट चाहिँ कहिले आउने थिएन कि। अनि अहिले चाहिँ म एकदम ग्राउन्डेड भएको छु। अनि मेरो साथीहरूले, मेरो लाइफमा थोरै साथी छ अहिले, एकदम थोरै साथीहरू छ, तर यस्तो धेरै काइन्ड, एकदम सपोर्टिभ, केयरिङ होइन, लभिङ छ कि मेरो साथीहरू, सँगसँगै मेरो स्टुडेन्टहरू पनि है। यो त म बिर्सनै हुँदैन, भुल्नै हुँदैन कि स्टुडेन्टहरू चाहिँ मेरो लाइफको सबैभन्दा best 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 gift मेरो लाइफको लागि एकदम धेरै होइन। उनीहरू छन् र त म छु जस्तो लाग्छ कि होइन कतिपय कुराहरूमा। अनि I'm so happy, अनि love you my students, I miss you है। म सबै स्टुडेन्टलाई मिस गरेको छु। Thank you so much guys. म जाँदैछु, हेर्नु गाइज 9 पनि बजिसक्यो। यहाँ मम्मीलाई प्रसाद टिकाहरू पनि छ, मन्दिर पनि गएर आइयो गाइज, रमाइलो पनि लाग्छ। अब म छिटो छिटो घर गएर हल्का फुल्का टक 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 टचअप गर्छु। मलाई त्यस्तो धेरै मेकअप त मन पर्दैन, तर आज मेरो स्पेसल डे हो, सो म चाहिँ मेकअप गर्छु। अनि घर गएर छिटो छिटो रेडी भएर अनि म स्कुल जान्छु। स्टुडेन्टले फेरि त्यहाँ छुट्टै रमाइलो गर्छ गाइज। आजको दिन के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। आज चाहिँ मेरो यो भ्लग चाहिँ बर्थडे स्पेसल भ्लग हुनेछ है। सिद्ध बाबाको बाटो चाहिँ अहिले एकदम राम्रो हुँदैछ, राम्रो भइरह। तपाईँहरू पनि बुटवल आउनुभयो भने सिद्ध बाबा घुम्नुहोस्, मन्दिर पूजा गर्नु। अब म अटो पाएर अटो चढेर म घर जान्छु। अनि एकदम हतार भएछ गाइस। अब बोल्न कति धेरै कुराहरू छ होइन, अब बोल्न त मन छ कि, तर अब बोल्न लाग्यो भने फेरि टाइम पनि लिमिट भइहाल्छ। अब भिडियो बनाएर बोल्न लाग्यो भने त्यस्तै त हो नि, त्यही भएर हतार हतारमा अब म गइहाल्छु गाइस, मलाई एकदम धेरै लेट भइरह। गाइस म रेडी भइसकेँ हो, रेडी भएर अब म स्कुल जाँदैछु। अघि ड्रेसमा कस्तो थियो होइन म, अहिले कति राम्री भएछु। अब स्कुल गएर मेरो ड्युटी सकेर अनि बल्ल साथीहरूसँग रमाइलो गर्नुपर्छ guys.
Happy birthday to you.
Thank you, thank you so much.
यो बर्थडे हो मलाई, तर बिचरा तिमीहरूलाई मैले उयो ल्याइदिन पाएन, मिठाई नै।
होइन, केही भएन।
हँ?
लौ न मेरो तर्फबाट गिफ्ट।
अब तिम्रो तर्फबाट?
अँ, मेरो र मम्मीको तर्फबाट, अब यसको तर्फबाट आउँछ।
गाइस, म भर्खरै स्कुलको ड्युटी सकेर अनि म फेरि जाँदैछु। आइसाले फोन गरेको थियो मलाई। आइसाले फोन गरेर यो तिमी आउनु न मसँग भन्दै थियो आइसाले। सो म जाँदैछु। अनि त्यही हो, अब आइसाले के गर्छ मेरो दिनभरिको भ्लग। स्कुलमा चाहिँ भ्लग देखाउनु मिल्दैन, गर्नु मिल्दैन, किनभने त्यहाँ इक्जाम पनि चलिरहेको, इक्जाममा थिएँ म। भर्खरै कति बज्यो, त्यही 3-4 बजीतिर सकेर अनि अहिले अब म यहाँ जाँदैछु। त्यही ड्रेसअपमै छु। यो चाहिँ मेरो जुत्ता बर्थडे गिफ्ट हो। यो चाहिँ मलाई डुडुले पठाइदिएको बर्थडे गिफ्ट हो यो चाहिँ जुत्ता। Thank you so much Dudu भन्न चाहन्छु। अनि जाँदैछु गाइज।